एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ मेरो new vlog, new day, new जोस, न्यू जागरको साथ। र आज न्यू इयरको न्यू फर्स्ट डे। आज हाम्रो नेपालीहरूको के अरे विक्रम सम्वत 2082 सालको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। र 81 साल हजुरहरूको चाहिँ जसरी बिते पनि 82 साल चाहिँ हजुरहरूले सोचे जस्तो, हजुरहरूले चाहे जस्तो, हजुरहरूले भने जस्तो भने जसरी बितोस् भन्दै र मेरो पनि त्यस्तै होस् भन्दै आज म सुरु गर्दैछु मेरो भ्लग स्वयम्भूबाट। स्वयम्भूको गेटबाट स्वयम्भूभित्र हामी चाहिँ स्वयम्भू जाँदैछु। सो साथीहरू, अनि म चाहिँ स्वयम्भू गएको थिइनँ, पहिलोचोटि लाइफमा पहिलोचोटि म स्वयम्भू जाँदैछु है। मैले स्वयम्भूभित्र प्रवेश गरिसकेँ। गेटबाट भित्र छिर्ने बित्तिकै स्वयम्भू एकदम रमाइलो लाग्यो र सुरुवाती नै यति रमाइलो छ भने सायद माथि कस्तो होला जुन मेन ठाउँमा। र म चाहिँ भन्न त भन्नुहुन्थ्यो जानेहरूले चाहिँ स्वयम्भू एकदम राम्रो छ, त्यहाँ गइसकेपछि आउनै मन लाग्दैन, एकदम सुन्दर छ त्यहाँको काठमाडौँको कति धेरै के अरे भ्यूहरू देखिन्छ, टाढा टाढासम्म देखिन्छ, तर एकदम रमाइलो देखिन्छ भनेर चाहिँ सुनेको हो। तर आफू नगइकन चाहिँ फेरि विश्वासै नलाग्ने क्या, मेरो बानी नै खराब छ। जुन कुरा आफूले देख्छ अनि त्यस पछाडि प्रत्यक्ष आफूले देखिसकेपछि मात्र ल हो रहेछ है भन्ने विश्वास लाग्छ क्या मलाई चाहिँ। फेरि अरूले भन्ने मुखले भन्ने बित्तिकै मलाई खासै विश्वासै लाग्दैन। सो त्यो भएर चाहिँ आज म स्वयम्भू जाँदैछु भन्दा पनि म पुग्न लागिसकेँ, मेन ठाउँमा चाहिँ पुग्न लागिसकेँ। स्वयम्भू गेटबाट म भित्र छिरिसकेँ र स्वयम्भू गेटबाट भित्र छिर्ने बित्तिकै मलाई एकदम पोजिटिभवाला भाइब्स आएको थियो। अहिले चाहिँ हामी ठ्याक्क स्वयम्भू जुन माथि भित्र छिर्ने माथि सिँढी के अरे मेन टपमा पुग्नका लागि चाहिँ पुग्ने त्यो गेटमा चाहिँ पुग्न लागेँ। अलिकति चहल पहल बढी नै थियो किनकि आज न्यु इयरको दिन हो, त्यो भएर नै होला। सो कस्तो अलिकति हुन्छ नि, भन्न त अब स्वयम्भूलाई त्यसै राम्रो त किन छ भन्छ त, किनकि स्वयम्भू आफै राम्रो रहेछ नि त, राम्रो भएर नै त राम्रो छ भनेर भनेको होला नि होइन। मलाई चाहिँ यस्तो रमाइलो लाग्यो र अहिलेसम्म रमाइलो लागिरहेछ। अब हेरौँ माथि झन् कस्तो छ होला। I'm so very excited. र आज न्यु इयरको दिन चाहिँ म चाहिँ एकदम इन्जोय गरिरहेको छु स्वयम्भूबाट। सो अलिकति स्वयम्भूमा धेरै टाइम त हामीले यहाँ बस्न पाइँदैन, आज म छिटै निस्किनुपर्छ किनकि अरू अरू ठाउँ पनि जानु छ, मलाई धेरै कुरा गर्नु छ। सो बेलुका आज बसन्त मुभी पनि हेर्नु छ। सो त्यो भएर चाहिँ मलाई मुभी पनि हेर्नु छ अनि यता स्वयम्भू पनि घुम्नु छ भनेर एकदम हतार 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 भएर छोरी स्वयम्भू कुदिरहेछन्, उकालो चढ्नलाई एकदम हतार भएर कुदिरहेको छु। मलाई चाहिँ कतिखेर कतिखेर सैलुङ जस्तै फिल आउने क्या, सैलुङ सैलुङ भनिरहेको हुन्छु। मङ्की, स्वयम्भूको बाँदर, हाम्रो पुर्खाहरूसँग पनि मैले भेटघाट गरेँ स्वयम्भू गइसकेपछि म सुरुदेखि। ओके साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म स्वयम्भूको यो सिँढी चढ्दैछु है त साथीहरू। यसरी हिँड्नु पर्दो रहेछ। मलाई चाहिँ सैलुङको ग्रेट वाल हिँडेको जस्तो फिल भयो कि अनि आज, त्यही भएर मैले अघि पनि सैलुङ भनेर भने क्या, तर यो सैलुङ होइन, यो चाहिँ स्वयम्भू हो। एस ससाबाट आउने भएर हल्का झुक्किँदो रहेछ क्या त। कति टाइम हिँड्नुपर्छ? पहिलोचोटि आएको छु, I'm excited. So राम्रो देखिएको यताको। यहाँ चाहिँ के के बनाइराख्नु भएको रहेछ। No way. Okay. यो चाहिँ ढुङ्गामा चाहिँ यस्तरी के के लेखेर राख्नु भएको रहेछ यहाँनिर। सो हामी चाहिँ मेन ठाउँमा के भन्छ यो गुम्बामा आइपुग्यौँ, स्तूपा स्वयम्भू। ओम नारायण, हरि ओम नारायण।
यहाँबाट एकदम रमाइलो देखिँदो रहेछ है, काठमाडौँ भ्याली पुरै देखिँदो रहेछ। मैले चाहिँ धरारा त सानो देखिँदो रहेछ यहाँबाट। यहाँबाट चाहिँ काठमाडौँ भ्याली पुरै देखिँदो रहेछ। अनि धरारा देखिने यहाँबाट, धरारा त सानो देखिँदो रहेछ त्यहाँ पर, तर अलिकति तँलो लागेको हुनाले त्यति राम्रो खुल्ला दृश्य चाहिँ देखिरहेको छैन। साथीहरू, म चाहिँ स्वयम्भू घुमिसकेँ। अब चाहिँ हामी फर्किँदैछौँ र अलिकति हतार हतार पनि छ आज होइन। यस्तै हो न्यु इयरको दिन, एक दिन बिदा छ, सबैतिर भ्याउनै पर्यो, गाह्रो छ नि हो।
खुल्ला रहेछ
छैन। अब चाहिँ हामी जाँदैछौँ घर। यता पारिपट्टि पनि यस्तो राम्रो भ्यू देखिँदो रहेछ, तर यो टाइममा चाहिँ स्वयम्भू घुम्न आउन एकदम रमाइलो हुँदो रहेछ। हरियाली देखिन्छ नि त जङ्गलहरू सबै। तर यो टाइमको लागि चाहिँ स्वयम्भू घुम्न आउन एकदम बेस्ट लाग्यो।
Monkey. Okay bye bye, अब पछि भेटौँला है त। ओके हामी चाहिँ यही गेटबाट छिरेको, म चाहिँ अहिले यही गेटमै निस्केँ है, आइपुग्यो। अब मेरो यहाँ स्वयम्भूको यात्रा चाहिँ आजको लागि सकियो। अब पछि नेक्स्ट टाइम फेरि आउनेछु। सो साथीहरू आजको लागि चाहिँ स्वयम्भूको हाम्रो घुमाइ यति नै रह्यो, तर रमाइलो लाग्यो है मलाई चाहिँ स्वयम्भू एकदमै। हाई टियुमा यस्तो रमाइलो भएको रहेछ है साथीहरू टियु चाहिँ। सो अब तर यो रुखहरू हुन्छ नि यस्तो मजाले, यो भर्खर पालुवा निस्केको, भर्खर कलिलो कस्तो राम्रो देखिएको। सो साथीहरू अब चाहिँ हामी मेन ठाउँमा जाँदैछौँ र टियु रमाइलो छ है घुम्न आउन चाहिँ। कसैलाई एकदम बोरिङ फिल हुन्छ, कहाँ जाऊँ कहाँ जाऊँ घुम्नलाई भन्ने भयो, अहिले त पढ्न मन लाग्दैन भने चाहिँ टियु आउँदा केही फरक पर्दैन है, म चाहिँ त्यही भन्दछु। फुलहरू। साथीहरू हामी चाहिँ बसन्त मुभी हेर्न आएको छौँ है अहिले। म चाहिँ टोलीहरू ग्रुपहरू छन् टन्नै बसन्त मुभी हेर्ने। So I'm excited Basant movie हेर्नका लागि। लाइन छ लाइन बसन्त मुभीको टिकट काट्नका लागि साथीहरू। कस्तो राम्रो फुल अनि यो प्लान्टहरू रहेछ। अब म मुभी हेर्दैछौँ है त साथीहरू। I'm so excited Basant movie हेर्नका लागि। अस्तिदेखि आउँछु आउँछु भनेर पाइरहेको थिइनँ, आज मुभी हेर्न आइरहेको छु। ओके पछि भेटौँ है। अब हामी भित्र छिर्नुपर्छ। फाइनली साथीहरू बसन्त मुभी पनि हेरियो र आज सो फाइनली साथीहरू मेरो न्यु इयरको दिन एकदम बवाल भयो, एक्स्ट्रा। अनि हजुरहरूको के कस्तो भयो कमेन्टमा आएर कमेन्ट गर्नु होला है त। र मेरो चाहिँ अब हेरौँ 81 साल चाहिँ जसरी बिते पनि अब I hope मेरो 82 साल राम्रोसँग बित्छ होला भन्ने विश्वासको साथ मैले न्यु इयरको पहिलो दिनदेखि एकदम मनमा पोजिटिभ खालको के भन्छ विचार, एउटा सकारात्मक विचार राखेर हिँडेको छु। र साथीहरू हजुरहरूको न्यु इयर चाहिँ कस्तो भयो के भयो है? मेरो चाहिँ एकदम रमाइलो भयो। फाइनली म बसन्त मुभी पनि हेऱ्यो, स्वयम्भू पनि घुम्यो, टियु पनि गयो होइन, अन्त कता कता गयो थाहै छैन। र बसन्त मुभी जे होस् राम्रो लाग्यो मलाई, अलिक साहित्यिक पनि छ मुभी होइन। हाम्रो समाजमा भएको रियल एउटा घटनालाई मुभीमा कैद गर्नुभएको रहेछ, जे होस् राम्रो लाग्यो, इन्जोय पनि गऱ्यौँ, गीतहरू पनि राम्रो छ, सबै कुरा राम्रो छ। सायद हजुरहरू हेर्न जानुभएको छैन भने जानु होला, एकचोटि हेर्नु होला होइन। हाम्रो नेपाली चलचित्रलाई माया गर्नुपर्छ। मलाई त नेपाली मुभी भनिसकेपछि जस्तो पनि मनपर्छ, पहिल्यैदेखि बच्चैदेखि मलाई नेपाली मुभी भनेपछि एकदम मनपर्छ। म त पुरा होस् भन्दै र मेरो पनि मैले सोचे जस्तो मैले चाहे जस्तो मेरो पनि पुरा होस् यो 82 सालमा भन्दै आजको हाम्रो न्यु इयरको 2081 सरी 82 सालको आज पहिलो दिनको आजको मेरो दिन चाहिँ सकियो। अब चाहिँ म सुत्छु। Bye bye, see you.